टेलिभिजन कार्यक्रम प्रस्तोता रवी लामिछाने पक्राउ पर्ने भएका छन्। मुलुकी अपराध संहितामा आत्महत्याका लागि कुनै पनि प्रकारको दुरुत्साहनलाई फौजदारी कसुर मानिएको छ। कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना तोकिएको छ। चितवन प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले पत्रकार शालिकराम पुडासैनीको आत्महत्या प्रकरणमा रवी लामिछाने विरुद्ध कारवाही प्रक्रिया अघि बढेको बताएका छन्। पत्रकार पुडासैनीको शव भरतपुर स्थित एक होटलमा गत 20 गते फेला परेपछि अनुसन्धान थालेको प्रहरीले सुरुदेखि नै रवी लामिछानेको नाम आएकोले अनुसन्धान अघि बढाएको थियो। बुधबार पुडासैनीले आत्महत्या गर्नु अघिको करिब 8 मिनेट लामो भिडियो नै सार्वजनिक भएपछि प्रहरीमाथि तीव्र दबाव परिरहेको अवस्थामा एसपी मल्लले थाहा खबरसँग यस्तो बताएका हुन्। पत्रकार पुडासैनीले आत्महत्या गर्नु अघि खिचेको भिडियो र रेकर्ड गराएको अडियो प्रहरीले गायब गरेको आरोप लागिरहेका बेला मल्लले रविसहित 3 जना विरुद्ध कारबाही थालिएको जानकारी दिए। पत्रकार पुडासैनीले भिडियोमा रवि, युवराज कँडेल र ओखलढुङ्गाकी युवती अस्मिता कार्कीका कारण आफूले आत्महत्या गर्न बाध्य भएको कुरा भिडियोमा बोलेका छन्। एसपी मल्लले असार 21 देखि नै चितवन प्रहरी यही प्रकरणको अनुसन्धानमा जुटेको बताएका छन्। म यही विषयमा लागि परेको छु। प्रहरीले रवी लामिछानेलाई सम्पर्क गरिरहेको छ। एसपी मल्लले भने, अब पक्राउ गरी कारवाही प्रक्रिया अघि बढाइन्छ। म त्यो प्रक्रियामा लागि परिरहेको छु। एसपी मल्लले पुडासैनीको मोबाइल फोन र उक्त फोनमा रहेको अडियो भिडियो ल्याबमा परीक्षण भइसकेको पनि जानकारी दिएका छन्। उनका अनुसार ल्याब परीक्षणबाट मोबाइलमा भेटिएको भिडियोको आवाज पुडासैनीकै पुष्टि भएको छ। विधि विज्ञान प्रयोगशालामा गरिएको ल्याब रिपोर्ट पनि आइरहेको छ। मल्लले भने, किटानी जाहेरी आएपछि अब कारवाही प्रक्रिया अघि बढ्छ।